नमस्ते, अब नेपाल टेलिकमको प्रिपेड सिम लिन घरमै बसी बसी अनलाइन फर्म भर्न सक्नुहुन्छ। आफ्नो मोबाइल, ल्यापटप या डेस्कटप जेबाट पनि सजिलै फर्म भर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाई आफ्नो वेब ब्राउजरमा गई self service ntc.net.np login गर्नुहोस्। यसको लिङ्क तल डिस्क्रिप्सनमा पनि दिइएको छ। लगइन भइसकेपछि तपाईले यस्तो 5 स्टेपको विवरण भर्नुपर्ने हुन्छ। मोबाइल नम्बर और इमेल, यहाँ तपाईले एनटीसी को मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यदि मोबाइल नम्बर छैन भने इमेल राख्न सक्नुहुन्छ, जसमा पछि तपाईलाई ओटिपी आउनेछ। Choose the type of registration, यहाँ क्लिक गर्नुहोस् र न्यू सेलेक्ट गर्नुहोस्। Please select your customer type, यहाँ क्लिक गरी इन्डिभिजुअल सेलेक्ट गर्नुहोस् र I'm not रोबोटमा क्लिक गरी नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ 5 डिजिटको ओटिपी राख्नुपर्ने हुन्छ। अघि हामीले अगाडि भरेको मोबाइल नम्बरको म्यासेज बक्समा ओटिपी आउनेछ। उक्त ओटिपी यहाँ टाइप गर्नुहोस् र नेक्स्ट थिच्नुहोस्। अब हामी स्टेप 3 मा आइपुग्यौँ। यहाँ कस्टमर डिटेल भनेर दिइएको छ। अब यहाँ तपाईले दिएको विवरण भर्नुपर्ने हुन्छ। याद राख्नुहोला, यहाँ स्टार दिएको कोलम तपाईले अनिवार्य रूपमा भर्नै पर्ने हुन्छ। फर्स्ट नेम, यहाँ तपाईले आफ्नो नाम टाइप गर्नुपर्ने हुन्छ। मिडल नेम, यहाँ तपाईको बीचको नाम भर्नुपर्ने हुन्छ। यदि तपाईको बीचको नाम छैन भने यो खाली छोड्न सक्नुहुन्छ। र लास्ट नेम छ, यहाँ चाहिँ तपाईले आफ्नो थर भर्नुपर्ने हुन्छ। फादर्स नेम, यहाँ आफ्नो बुवाको पुरा नाम थर भर्नुहोस्। मदर्स नेम, यहाँ आफ्नो आमाको पुरा नाम थर भर्नुहोस्। ग्रान्ड फादर्स नेम, यहाँ आफ्नो हजुरबुबाको पुरा नाम थर भर्नुहोस्। डेट अफ बर्थ, यहाँ तपाईले आफ्नो जन्ममिति भर्नुपर्ने हुन्छ। विक्रम सम्वतमा भर्ने भए नेपाली र इस्वी सम्वतमा भर्ने भए इङ्ग्लिस सेलेक्ट गर्नुहोस्। तपाईले यहाँ क्लिक गरेर आफू जन्मेको साल छान्नुहोस्। यसमा क्लिक गरेर आफू जन्मेको महिना छान्नुहोस्। त्यस्तै गरी आफू जन्मेको गते छान्नुहोस्। टाइप अफ आइडेन्टिफिकेसन, यहाँ तपाईहरुलाई 3-4 वटा अप्सनहरू दिइएको छ। हामी सिटिजनसिप सर्टिफिकेट छान्दैछौँ। आइडेन्टिफिकेसन नम्बर, यसमा माथि छानेको अप्सनको नम्बर भर्नुपर्ने हुन्छ। हामीले सिटिजनसिप नागरिकता छानेका थियौँ, त्यसैको नम्बर भर्नुपर्ने हुन्छ। डेट इस्युड, यहाँ तपाईले माथि छान्नु भएको अप्सनको जारी मिति इस्युड डेट भर्नुपर्ने हुन्छ। जस्तै हामीले माथि सिटिजनसिप छानेका थियौँ, त्यसैको जारी मिति भर्नुपर्ने हुन्छ। प्लेस अफ इस्यु, यहाँ जारी गरेको जिल्ला भर्नुपर्ने हुन्छ। जेन्डर, यहाँ तीनटा अप्सन छ, मेल, फिमेल, अदर्स। पुरुष हुनुहुन्छ भने मेल, महिला हुनुहुन्छ भने फिमेल र अन्य हुनुहुन्छ भने अदर्समा क्लिक गर्नुहोस्। पर्सन टाइप, यहाँ तीनटा अप्सन छ, अडल्ट, माइनर, डिजेबल। वयस्क हुनुहुन्छ भने अडल्ट छान्नुहोस्, नाबालक हुनुहुन्छ भने माइनर छान्नुहोस् र शारीरिक अपाङ्गता हुनुहुन्छ भने डिजेबल छान्नुहोस्। प्रोफेसन, आफूले के पेसा गरिराख्नु भएको छ त्यो यहाँ भर्नुहोस्। इमेल, यहाँ आफ्नो इमेल एड्रेस भर्नुहोस्। यहाँ एड्रेस भनेर छ, त्यसको मुनि स्टेट भनेर लेखिएको छ। स्टेटमा तपाईले आफ्नो प्रदेश छान्नुपर्ने हुन्छ। यता डिस्ट्रिक्ट छ, डिस्ट्रिक्टमा आफ्नो जिल्ला छान्नुपर्ने हुन्छ र म्युनिसिपालिटी भनेर छ, यहाँ आफ्नो नगरपालिका कुन हो त्यो छान्नुपर्ने हुन्छ। तल कन्ट्री भनेर छ, यहाँ आफ्नो देश छान्नुहोस्। वार्ड नम्बर लेखिएको छ, आफ्नो वडा नम्बर लेख्नुहोस्। यहाँ टोल नेम भनेर छ, आफ्नो टोलको नाम लेख्नुहोस्। हाउस नम्बर, आफ्नो घर नम्बर लेख्नुहोस्। अल्टरनेटिभ नम्बर भनेर छ, आफ्नो नम्बर छ भने भर्नुहोस्, छैन भने नभर्दा पनि केही फरक पर्दैन। र नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब हामी स्टेप 4 मा पुग्यौँ, कस्टमर डकुमेन्ट्स। यसको मुनि तपाईँले पोर्ट्रेट अफ पर्सन देख्न सक्नुहुनेछ। यहाँ तपाईँले आफ्नो फोटो राख्नुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो मोबाइलबाट भरिराख्नु भएको छ भने मोबाइलको फ्रन्ट क्यामेराबाट टेक पिक्चरमा क्लिक गरेर फोटो लिन सक्नुहुनेछ। यदि तपाईँ आफ्नो डेस्कटप अथवा ल्यापटपबाट भरिराख्नु भएको छ भने आफ्नो वेबक्यामबाट यहाँ टेक पिक्चरबाट फोटो राख्न सक्नुहुनेछ। अब यहाँ तल तपाईँले ID copy front, ID copy back देख्न सक्नुहुनेछ। यहाँ तपाईँले सुरुमा चुज गर्नुभएको डकुमेन्टको फोटो राख्नुपर्ने हुन्छ। हामीले सिटिजनसिप नागरिकता चुज गरेका थियौँ, यहाँ त्यसैको फोटो राख्नुपर्ने हुन्छ। याद गर्नुहोस्, ओरिजिनल डकुमेन्टको प्रष्टसँग बुझिने रङ्गीन फोटो नै राख्नुपर्ने हुन्छ। अब यहाँ क्लिक गरेर आफ्नो ग्यालरी अथवा फोल्डरको लोकेसनमा गएर तपाईँले क्लिक गरेर राख्न सक्नुहुनेछ। तल पनि सेम प्रोसेस। यहाँ सिग्नेचर भनेर लेखिएको छ। यदि तपाईँ मोबाइलबाट भरिराख्नु भएको छ भने आफ्नो टच स्क्रिनमै सिग्नेचर गर्न सक्नुहुन्छ। यदि ल्यापटपबाट अथवा डेस्कटपबाट भरिराख्नु भएको छ भने माउसबाटै सिग्नेचर गर्न सक्नुहुन्छ। सिग्नेचर गरिसकेपछि नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब हामी स्टेप 5 मा पुग्यौँ। यहाँ तपाईँलाई फोटो क्युआर सहितको एउटा सम्पूर्ण विवरण दिएको हुन्छ। यति भइसकेपछि तपाईँको फर्म भर्ने सम्पूर्ण कार्य समाप्त हुन्छ। अब तपाईँको मोबाइलको मेसेज बक्समा नेपाल टेलिकमबाट अलर्ट एसएमएसमा एउटा लिङ्क पठाउनेछ। उक्त लिङ्कलाई तपाईँले खोल्नुभयो भने सम्पूर्ण विवरणहरू देख्न सक्नुहुनेछ। उक्त विवरण र अघि भर्नुभएको डकुमेन्टको ओरिजिनल कपी लिएर नजिकैको नेपाल टेलिकमको आधिकारिक डिलरमा गई नमस्ते प्रिपेड सिम सजिलै लिन सक्नुहुन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।